एमाले अध्यक्ष केपी ओलीले आत्मग्लानी गर्न नसके पनि कांग्रेस सभापति शेरबहादुर देउवाले भने आत्मग्लानी गरेका छन्। यो पनि एउटा सकारात्मक पक्ष नै हो। सत्ता, शक्ति र कुर्ची भन्ने कुरा पनि यति अचम्मको हुँदो रहेछ कि उदाहरणको लागि केपी ओलीलाई हेरे पुगिहाल्छ। तर छैटौं पटक प्रधानमन्त्री हुने पालो कुरेर बसेका, पालो आउन आउन लागेको बेला जेनजी आन्दोलनले भाग खोसेपछि शेरबहादुर देउवाले सक्रिय राजनीतिबाट बाहिरिने निर्णय गरेका छन्। आन्दोलनका क्रममा आन्दोलनकारीहरूले कुटपिट गर्दै घिसारेर लखेटेका देउवा 34 दिनपछि सार्वजनिक भएर आफ्ना नेता तथा कार्यकर्ताको अगाडि सम्बोधन गर्दै सक्रिय राजनीतिबाट टाढा रहने बताएका हुन्। तर उनलाई यो बाटो पक्कै पनि सोचे जस्तो सजिलो भने थिएन, किनभने उनलाई ज्योतिषीले सातौं पटकसम्म प्रधानमन्त्री हुने योग छ भनेका थिए। अहिले पनि ठ्याक्कै मुखमा आएको गाँस खोसिए जस्तै भयो। जेनजी आन्दोलनले पुराना दलहरूलाई लखेट्यो र सत्ता खोसेर अन्तरिम सरकार गठन गरेर निर्वाचन तय गर्यो। अब जेनजीहरूको माग अनुसार पुराना पार्टीहरूको नेतृत्व फेरिनुपर्छ। यसको सुरुवात माओवादी अध्यक्ष प्रचण्डले गरेका थिए। उनले पार्टीको मिटिङबाट बाहिरिँदै सञ्चारकर्मीहरूसँग भनेका थिए, अब प्रचण्ड अध्यक्षबाट संयोजक भयो भनेर। जे होस्, कांग्रेस र माओवादीमा भने नेतृत्व फेरिने देखियो। यदि पछि फेरि यो भिडियो एआईले बनाएको हो, मैले भनेकै छैन भनेनन् भने। तर एमालेमा भने ओलीले अध्यक्ष पद नछोड्ने अडान राखेका छन्। पार्टीभित्रका केही नेताहरूले ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने तर्क राखे पनि ओली त्यो सुन्ने पक्षमा देखिँदैनन्। ओलीले स्पष्ट भनेका छन्, मैले अध्यक्ष छोड्नुपर्ने एउटा पनि कारण छैन र यसो पनि भनेका छन्, कुनै हालतमा निर्वाचन हुन दिँदैनौँ, संसद पुनर्स्थापना गराइरै छोड्छौँ। एमालेमा के देखियो भने चाहे देश रहोस् या नरहोस्, एमालेमा केपी ओली रहनुपर्छ। एमाले भनेको केपी ओली हो, केपी ओली भनेको एमाले हो भन्ने अवधारणा देखिन्छ। कांग्रेस र माओवादी थोरै भए पनि समीक्षा र सुधारको बाटोमा देखिए पनि एमाले भने कुनै आत्मग्लानी, समीक्षा र सुधारको बाटोमा जाने देखिँदैन। एमालेमा पुरानै अहंकार, पुरानै रवाफ देखिएको छ। जुनसुकै पार्टीको पनि विचार राम्रै छन्, देश र सार्वभौम सत्ताकै पक्षमा देखिन्छ। तर नेतृत्वकर्ता गलत भएपछि पार्टीको सिद्धान्त जतिसुकै देशभक्त भए पनि देशले निकास नपाउने पक्का छ। त्यसो त अधिकांश नेपाली जनताले पुराना पार्टीका नेतृत्वकर्ता ओली, देउवा र प्रचण्ड नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाज उठाइरहेका छन्। यसै बेला एमाले भने नेतृत्व हस्तान्तरण गर्ने पक्षमा देखिँदैन। के यो कदमले एमालेलाई जनताले फेरि पत्याउलान् त? के लाग्छ कमेन्ट गर्नुहोस्।